चौडा छाती उच्च शिर सगरमाथा सरी, जनसेवा र सुरक्षामा नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। सदा झैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारको साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र दबाब लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले नक्कली भिसा कार्ड प्रयोगबाट विभिन्न बैंकहरूको डाटा ह्याक गरी एटिएम बुथबाट करोडौं रकम निकाल्ने कार्यमा संलग्न 5 जना चिनिया नागरिकलाई पक्राउ गरी भाद्र 15 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा चिनिया नागरिकहरू लिन जिनमिङ, लु जाइली, जु लिनगाङ, क्यु युनगिङ र चिन बिनबिन रहेका छन्। उनीहरूको साथबाट 1,26,29,045 नेपाली रुपैयाँ, 9,108 अमेरिकी डलर, 1,191 चिनिया युआन, 250 युरो, 5,000 कम्बोडियन मुद्रा, 80 हङकङ डलर, नक्कली भिसा कार्ड 132 थान, सक्कली भिसा कार्ड 17 थान, कार्ड प्रिन्टर मेसिन 1 थान, मोबाइल 6 थान, ल्यापटप 1 थान, डाटा कार्ड 1 थान बरामद भएको छ। काठमाडौँ दरबार मार्ग स्थित नबिल ब्याङ्कको एटिएम बुथबाट पैसा निकालिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको थियो। यसैगरी महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले काठमाडौँ माछा पोखरीबाट सानो चाइनिज पेस्तोल 2 थान, म्यागजिन 2 थान, सोको गोली 4 राउन्ड र नक्कली सुन 1 किलो सहित 8 जनालाई पक्राउ गरी भाद्र 22 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोट तारकेश्वर गाउँपालिका 1 का रामबहादुर तामाङ, राजन तामाङ, नुवाकोट विदुर गाउँपालिकाका पिटर तामाङ, धर्मराज तामाङ, गोर्खा अजिरकोट गाउँपालिका 4 का कुशल अधिकारी, धादिङ खनियाबास गाउँपालिका 5 का विजय तामाङ, रसुवा छेदम्बु गाउँपालिका 4 का येरसङ घले, गुल्मी इस्मा गाउँपालिका 5 का युवराज भण्डारी रहेका छन्। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। महानगरीय प्रहरी वृत्त जगाती भक्तपुरबाट खटिएको प्रहरी टोलीले सूर्यविनायक नगरपालिका 5बाट मोबाइल चोरीमा संलग्न रहेको अभियोगमा 3 जनालाई भाद्र 17 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भक्तपुर चागुनारायण 6 का रामकुमार लामिछाने, सर्लाही मलङ्गवा 4 का रञ्जित कुमार पण्डित र भारत नयाँ दिल्ली घर भएका सत्यप्रकाश रहेका छन्। उनीहरूको साथबाट प्रहरीले विभिन्न कम्पनीका 56 थान मोबाइल र 62,744 रुपैयाँ नगद बरामद गरेको छ। यसैगरी विभिन्न सवारी साधनहरूका ब्याट्री चोरी गर्ने 4 जनालाई उपत्यकाका विभिन्न स्थानबाट भाद्र 14 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सुनसरी इटहरी 9 का मनोज सापकोटा, दोलखा बेतसोर 3 का विमल श्रेष्ठ, भारत मोतिहारीका चन्दन कुमार र भारत मुजपुरका सुरेन्द्र चौधरी रहेका छन्। उनीहरूको साथबाट 2वटा गाडी, कवाडी पसल र गाडीमा राखेको 184 थान ब्याट्रीहरू, फलामको लिभर र फलामको रेन्चु एक एक थान प्रहरीले बरामद गरेको छ। अबको पालो विभागीय गतिविधि। सरकारको प्रतिबद्धता मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणमा हामी सबैको ऐक्यबद्धता भन्ने मूल नारासहित भाद्र 20 गते गृहमन्त्री रामबहादुर थापाको प्रमुख आतिथ्यमा राष्ट्रिय सभागृह भृकुटी मण्डपमा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 13औं राष्ट्रिय दिवस सम्पन्न भएको छ। कार्यक्रममा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण राष्ट्रिय प्रतिवेदन 2075, मानव बेचबिखन विरुद्ध लिखित मानव बेचबिखन विरुद्धको यात्रा र मानव बेचबिखन विविध स्वरूप पुस्तकहरूको गृहमन्त्री थापाद्वारा विमोचन गर्नुभएको थियो।
कार्यक्रममा मानव बेचबिखन विरुद्ध जनजागरण, उद्धार एवं पुनर्स्थापना कार्यमा उल्लेखनीय योगदान पुर्याउने प्रहरी सहायक निरीक्षक सुकु तामाङ लगायतका महानुभावहरूलाई कदरपत्र प्रदान गरिएको थियो। उक्त अवसरमा गृहमन्त्री थापाले मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अपराध सभ्य समाजको बाधक तत्त्व रहेको बताउनुभयो।
मानव बेचबिखन अपराध सभ्य समाजको बाधक तत्त्व हो। यो एक जघन्य सामाजिक अपराध हो। यो मानवता विरोधी कलङ्क पनि हो। आज हरेक लोकतान्त्रिक मुलुकहरूले कुनै न कुनै हिसाबले यस विरुद्ध आफ्ना प्रयासहरूलाई अगाडि बढाएको देखिन्छ। मानव विरोधी यस घृणित अपराधको नियन्त्रण र समाधान कुनै पनि सभ्य समाज तथा राष्ट्रको लागि चुनौतीको विषय बनेको छ।
कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल सरकारको रणनीतिक योजना अनुसार नेपाल प्रहरी आफ्नो दक्षता, सिप र साधन स्रोतको उच्चतम प्रयोग गर्दै मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सक्रिय रूपमा अघि बढेको बताउनुभयो।
नेपाल प्रहरीले आफ्नो दक्षता, आफ्नो सिप र आफ्नो बर्कतले भ्याएसम्म यो मानव बेचबिखन तथा ओसार पसार विरुद्ध मलाई लाग्छ जेहाद छोड्ने कामहरू भइ नै रहेछ। यस विषयमा जसरी प्राथमिकताका साथ रणनीतिहरू तय गरेर नेपाल प्रहरी पनि अगाडि बढेको छ, त्यो मानव बेचबिखन गर्ने, त्यो कुकृत्य गर्नेहरूको मनमा मुटुमा ढ्याङ्ग्रो ठटाएको जस्तो भन्छौँ हामी, त्यो काप्नुपर्छ भन्ने चाहिँ आजको सन्देश हुनुपर्छ भन्ने मलाई लाग्दछ।
उक्त दिवसको अवसरमा विभिन्न जिल्ला प्रहरी कार्यालयहरूको सहभागितामा जनचेतनामूलक र्याली, सडक नाटक लगायतका विभिन्न कार्यक्रमहरू सम्पन्न भएको छ। 47औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा शाखाबाट छनौट गरिएको उत्कृष्ट विद्यालयहरूलाई पुरस्कृत कार्यक्रम भाद्र 22 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। संस्थागत विद्यालयतर्फको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 र माध्यमिक शिक्षा परीक्षा कक्षा 10 गरी दुवै विधामा नेपाल पुलिस स्कुल साङ्गाले राष्ट्रिय स्तरमा द्वितीय स्थान हासिल गरी 2-2 लाख नगद पुरस्कार, सिल्ड र प्रमाणपत्र प्राप्त गरेको छ। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रहरी अतिरिक्त महानिरीक्षक ठुले राईले स्कुलतर्फबाट पुरस्कार ग्रहण गर्नुभएको थियो। आसरा सुधार केन्द्र रानीबारीको 21औं वार्षिक साधारण सभा भाद्र 19 गते सम्पन्न भएको छ। उक्त अवसरमा केन्द्रकी अध्यक्ष प्रमिला खनालले केन्द्र विशुद्ध कल्याणकारी र परोपकारी सेवाभावको साथ मन, वचन र कर्मले समाजमा सकारात्मक परिवर्तन ल्याउन समर्पित भएको चर्चा गर्नुभयो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र दबाव।
ए बाबु, तिमी आइपुग्यौ?
हजुर, आइपुगेँ नि मम्मी।
अनि तिम्रो त आज रिजल्ट निस्कने हो, कति ल्यायो त मार्क्स?
बी प्लस आयो मम्मी।
प्लस? राम अङ्कलको छोरा प्रमोदले नि त तिमीसँगै पढ्छ त, उसले त सधैँ ए प्लस ल्याउँछ। हामीले तिमीलाई केमा कमी गरेका छौँ र? ड्याडीले पनि तिम्रै पढाइको बारेमा सधैँ चिन्ता गर्नुहुन्छ। अब त तिमी आफै बुझ्ने भइहाल्यौ नि।
होइन मम्मी, मैले मेहनत त गरेकै त हो नि। पहिले इक्जाममा त बी मात्र आएको थियो, यसपालि त झन् बी प्लस आएको छ। फेरि एकैचोटि कहाँ हुन्छ र मम्मी?
अरू कुरो थाहा छैन, हाम्रो चित्त बुझाउने हो भने ए प्लस ल्याएर देखाऊ। अरू कुरो थाहा छैन, हाम्रो चित्त बुझाउने हो भने ए प्लस ल्याएर देखाऊ।
ओहो प्रमोद, के छ?
ओ के छ अभि, बस न।
हुन्छ, के गर्दा?
यसो सोसियोलोजीको नोट बनाउँदैछु।
ओहो, यति धेरै मेहनत गर्दो रहेछ र पो ए प्लस आउँदो रहेछ त।
आजकल त तिमीले पनि निकै मिहिनेत गरेको छौ। अब चाहिँ के होला जस्तो है?
हेर प्रमोद, मलाई पनि तिम्रो जस्तै ए प्लस ल्याउने दबाब छ। मेहनत त गरिरहेको छु, हेरौँ अब इक्जाममा के हुन्छ।
ए प्लसै ल्याउनु पर्छ भन्ने के छ र? तिमी ड्रइङमा पनि राम्रो छौ, त्यसमाथि यसपालि ए आएको छ, बिस्तारै राम्रो भइहाल्छ नि।
मेरो ड्याडी मम्मीलाई मात्र ए प्लस चाहिएको छ, अरू केही कुराको मतलब छैन।
जे हुन्छ राम्रैको लागि हुन्छ, आत्तिनु पर्दैन अभि, बरु पढौँ न।
मामु, यसपालि त मेरो ए आयो नि।
प्रमोदको चाहिँ नि के आयो नि?
उसको त जहिले ए प्लस त हो नि।
खुब ल्याइछस्। मेरा साथीका छोराछोरीले जहिले पनि ए प्लस ल्याउँछन्। आफ्नो छोराको ताल त जहिले पनि ए र बीमै सीमित।
हेर बाबु, बाबाले गर्नुभएको दुःख पनि त सबै तिम्रै लागि त हो नि। हामीले तिम्रो लागि हर खुसी दिएकै छौँ।
त्यही त, हाम्रो लागि त यो सम्पत्तिले बसी बसी खान पुग्छ। आज हामीले यत्तिका दुःख किन गार्या? तेरै लागि त हो नि।
पहिला त मैले बी प्लस मात्र लिएर आएको थिएँ, यसपालि त अझ धेरै मिहिनेत गरेर ए लिएर आएको छु। मैले पनि सकेसम्म मिहिनेत त गरेकै छु नि।
होइन, तेरो पढ्नुदेखि बेगर अरू के नै काम छ र? ए प्लस पनि ल्याउन सकिँदैन?
ल बाबु, फ्रिजमा खाजा छ, निकालेर खाऊ।
ओइ अभि, के गरेर बसिरहेको यहाँ? तँलाई के भएको छ? ए ग्रेड ल्याएको मान्छे पनि स्याड देखिन्छ जस्तो।
के हुनु यार, मेरो ड्याडी मम्मी लास्टै किचकिची हुनुहुन्छ। त्यत्रो ए ग्रेड ल्याउँदा पनि उहाँहरूको चित्तै बुझ्दैन। मलाई त हिजो आज घरमा जान पनि लास्ट टेन्सन लागेर आउँछ यार।
तेरो र मेरो हालत एउटै रहेछ। मलाई पनि सधैँ त्यस्तै हो भने भन्दा भन्दै आजभोलि त झन् पढ्नै मन लाग्दैन। झन् घरमा फलानाको छोरो यस्तो, ढिस्कानाको छोरो उस्तो, उसले यति पढ्यो, उसले यति मार्क ल्यायो भनेर झन् करा करा किचकिच गरेर मेरो दिमाग खाइसक्यो भने।
त्यही त, मलाई पनि आजभोलि पटक्कै पढ्न मन लाग्दैन यार।
ल ल ब्रो, धेरै टेन्सन नले, यसको पनि उपाय छ। हेलो कमल, कहाँ हो त? ए जङ्सनमै? ल ल, हामी पनि आइहाल्यौँ, हामी पनि यहाँ नजिकै छौँ, जाउँ, आइसकेछ। कमल,
ल ल आऊ छिटो बस।
के छ यार,
ठिक छ यार, ल
टन्नै ल्याएछस् त औषधि।
हान्नुपर्छ, सब ठिक छ यार,
अनि के छ खबर? ल अभि, अप्ठ्यारो मान्नु पर्दैन।
होइन यार, म खाँदिनँ। आजसम्म मैले यस्तो चिज सेवन गरेकै छैन।
सुरु सुरुमा मलाई पनि त्यस्तै हुन्थ्यो, अलि टेन्सन टेन्सन, कति टेन्सन लिनु यार, कहिलेकाहीँ त फ्रेस पनि हुनु पऱ्यो नि, होइन?
केही फरक पर्दैन साथी, हामी छँदैछौँ नि, तिमीलाई मात्र खा भनेको त होइन नि। कि कसो जय?
हो नि।
ब्याग राख त।
हस्,
अनि शारदा, छोरो खै त?
खाना खाएर आफ्नो कोठा गइसक्यो नि।
होइन शारदा, आजभोलि यो कति छिटो खाना खाएर जान्छ यो केटो,
होमवर्क धेरै छ भनेर आफै खाना पस्केर खाएर गयो।
आफै पस्केर यस्तो पनि हुन थाल्यो। ए अभि, अभि यहाँ आइज त।
हजुर ड्याडी, म पढिरहेको छु।
भइगयो नि त, पढिरहेछ, किन डिस्टर्ब गर्नु पर्यो?
ए मलाई पनि आज असाध्यै थकाइ लागिरहेको छ, जाउँ त भात पस्का।
हुन्छ, म भात पस्किँदै गर्छु, हजुरले हात धोएर आउनु न त।
मामु, आज मेरो कलेजको फिल्ड भिजिट छ, जाम कि भनेको?
फिल्ड भिजिट रे?
हजुर।
कहाँ जाने?
ककनी जाने हो मामु?
अनि पैसा छ त तसँग?
त्यो त छैन मामु, त्यही भएर त हो नि।
ल 1000 रुपियाँ।
कहाँ 1000ले पुग्छ त मामु?
कति कचकच गर्छस्? ला त नि अर्को 1000। बाटोमा हिँड्दाखेरि ख्याल गर्नु नि।
हस् मामु, म आउनु ढिला भयो भने साथीहरूसँगै बस्छु, तपाईँहरू खाना खाएर सुत्नु होला। बाई मामु।
बाई।
ल केटा हो, तिमीहरूले पैसाको टेन्सनै लिनु पर्दैन, सब म्यानेज मैले गरिसकेको छु। अनि आज चाहिँ बब्बाल रमाइलो गर्नुपर्छ नि।
तिमीहरू मालको चिन्तै नगर न, पैसा भएपछि कहाँबाट ल्याउने कसरी ल्याउने त्यो त मेरो जिम्मा भइहाल्यो नि।
ल कमल, अहिले यहाँ भएको माल चाहिँ बनाऊँ न त।
भइहाल्छ नि।
यस प्रहरी विद्यालय सम्पर्क कार्यक्रम अन्तर्गत उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरूलाई म स्वागत गर्न चाहन्छु र यस कार्यक्रम अन्तर्गत अभिभावकहरूसँगको अन्तर्क्रिया गर्नको लागि आज नेपाल प्रहरीबाट असै साहब आउनुभएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस कार्यक्रममा म प्रिन्सिपलको हैसियतले असै साहब श्री दिनेश कँडेलज्यूलाई आफ्ना केही कुराहरू राख्नको लागि म सादर अनुरोध गर्दछु।
सरलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस्, प्रत्येक बालबालिकामा विभिन्न क्षमताहरू हुन्छन्। सबै बालबालिकाहरू पढ्नमा मात्रै अब्बल हुन्छन् भन्ने पनि हुँदैन। पढाइमा कमजोर हुने विद्यार्थीहरू नाच्न, गाउन लगायत विभिन्न क्षेत्रमा सक्षम हुन्छन्। त्यसैले हामीले आफ्ना बालबालिकालाई अरूसँग तुलना गर्नुभन्दा पनि उनीहरूले परीक्षामा कति सुधार गरिरहेका छन् त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हामीले हाम्रा केटाकेटी बच्चा बच्चीहरूलाई हजुरले भने जस्तो गलत कार्यमा फस्न नदिनको लागि के गर्नुपर्छ होला त असै साहब?
हामीले उनीहरूलाई गलत कार्यमा फस्न नदिनको लागि उनीहरूको भावना अनुसारको व्यवहार गर्नुपर्छ, अनावश्यक रूपमा पैसा दिनु हुँदैन तथा उनीहरूले कस्ता साथीहरूको सङ्गत गरिरहेका छन् त्यो कुरालाई विशेष रूपमा ख्याल गर्नुपर्छ। आजको कार्यक्रमप्रति तपाईँलाई केही प्रश्न सोध्न मन छ भने तपाईँहरू भन्न सक्नुहुन्छ, प्लिज।
सुरक्षा सुदृढीकरण सम्बन्धमा अन्तर्क्रिया तथा छलफल कार्यक्रममा यहाँहरूलाई चाहिँ नेपाल प्रहरीको तर्फबाट चाहिँ हामीलाई बालबालिकाहरूलाई कसरी सही बाटोमा लगाउने, उनीहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ दबाब नदिने सम्बन्धमा र उनीहरूलाई चाहिँ लागु पदार्थ, दुर्व्यसन सम्बन्धबाट चाहिँ बचाउनको लागि जुन किसिमको कार्यक्रम आयोजना गरिदिनु भएको छ, कार्यक्रम गरिदिनु भएको छ।
हो, हाम्रा छोराछोरीहरू कस्तो सङ्गतमा लागिरहेका छन् र हामी अभिभावकले छोराछोरीहरूलाई कतै गलत दबाब त दिइरहेका छैनौँ। यो कुराको जानकारी दिनुभएकोमा नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसैले सम्पूर्ण समाज परिवर्तन गर्नको लागि तपाईँ समुदाय र हामी प्रहरी मिली साझेदारी गर्नाले पनि बालबालिकाहरू सजिलैसँग लागु औषध दुर्व्यसनीमा फस्न पाउँदैनन्।
हेलो।
हेलो, म प्रहरी कार्यालयबाट बोल्दैछु। तपाईँ अभिको आमा बोल्नुभएको होइन?
हो सर, किन के भयो र?
तपाईँको छोरा अभिलाई प्रहरीले पक्राउ गरेको छ। तपाईँ तुरन्त प्रहरी कार्यालयमा आउनुहोस्।
हुन्छ सर, म आइहाल्छु। हेलो हेलो, अभिको बाबा, अभिलाई प्रहरीले पक्राउ गरेछ, तुरुन्त प्रहरी कार्यालय आउनुहोस् त, म जाँदै गर्छु।
हेर्नुहोस्, भर्खर 12 कक्षामा पढ्ने 18 वर्षका केटाहरू कसरी यस्तो गलत कार्य गर्न पुगे। फेरि तपाईँहरूको छोरा अभि मात्र होइन, उसका अरू दुईजना साथीहरू पनि पक्राउ परेका छन्। सायद उनीहरूको अभिभावकहरू पनि आउँदै हुनुहुन्छ होला।
कस्तो अपराध गरेछ सर हाम्रो छोराले?
उनीहरूलाई लागु पदार्थ सेवन गर्दै गरेको अवस्थामा हाम्रो प्रहरी टोलीले पक्राउ गरेको हो।
लागु औषध? सर, ऊ त हाम्रो एउटै मात्रै छोरा, फेरि उसले जे भन्छ हामीले त सबै पुर्याइदिएकै थियौँ नि।
सर, हामीलाई त केही थाहा थिएन बाबु यस्तो कुलतमा लागेछ भनेर। आजै दिउँसो गएर मैले सामुदायिक प्रहरी साझेदारी कार्यक्रममा धेरै कुरा बुझेको थिएँ, तर आज यस्तो।
हो, अभिभावकको पनि सानो लापरवाही तथा टिनेजर्सहरूको भावना नबुझ्दा अहिलेका केटाकेटीहरू लागु पदार्थ दुर्व्यसनीमा फसिरहेका हुन्छन्, जुन कुरा हरेक अभिभावकले ख्याल गर्नुपर्छ।
मेरो छोरालाई माफ गरिदिनुहोस् सर।
लागु पदार्थ सेवन गर्नु भनेको त एउटा अपराध हो, उसलाई माफी होइन, कानुन बमोजिम कारवाही हुन्छ। मैले अभिसँग सबै कुरा बुझिसकेँ। तपाईँहरूको पनि गल्तीका कारण ऊ लागु पदार्थ दुर्व्यसनीमा फस्न पुगेको रहेछ। एकछिन असी साहब, अभिको बुवामा आउनुभएको छ, अभिलाई लिएर एकपटक अफिसमा आउनुहोस् त। हेर्नुहोस्, आफ्नो बालबच्चालाई अरूसँग तुलना गर्नु भनेको उनीहरूलाई कमजोर ठान्नु हो। त्यसैले आफ्नो बालबच्चालाई अरूसँग तुलना होइन, उनीहरूलाई त हौसला दिएर उच्च अङ्क ल्याउन प्रेरित गर्नुहोस्।
छोरा, हामीलाई माफ गरिदियो। तिमीले पढाइमा त्यत्रो विधि सुधार गर्दाखेरि पनि हामीले केही बुझ्न सकेनौँ। जहिले पनि ए प्लस ल्याएनौ भनेर तिमीलाई हामीले टर्चर मात्रै दिइराख्यौँ। हामीलाई माफ गरिदिऊ छोरा।
याद राख्नुहोस्, आफ्नो छोराछोरीलाई भौतिक सुविधा सम्पन्न गर्नु मात्र अभिभावकको दायित्व होइन। उनीहरूलाई त अभिभावकको माया, स्नेह, समय र साथ चाहिन्छ। दर्शकवृन्द, तपाईँ पनि आफ्नो बालबालिकालाई हौसला दिई पढ्न प्रेरित गर्नुहोस्। कहिल्यै पनि अनावश्यक दबाव नदिनुहोस्। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल